वर्षौँपछि साथी भेट्दा मन उमङ्गले भरियो, वर्षौँपछि साथी भेट्दा मन उमङ्गले भरियो। पुराना हाँसो ठट्टा साथै झगडा सम्झना गरियो, पुरानो हाँसो ठट्टा साथै झगडा सम्झना गरियो। कसैले सोध्यो ए त्यो पाठ याद छ भन्दै, कसैले सोध्यो ए त्यो पाठ याद छ भन्दै, हाँस्न थाल्यौँ साथी सबै उस्तै झल्को ल्याउँदै, हाँस्न थाल्यौँ साथी सबै उस्तै झल्को ल्याउँदै। सोमलाले बजाएको घन्टी झैँ यादहरू गुन्जिरहे, लुकी छोपी कोपिला सम्बन्धका पोलहरू खुल्दै गए। समय त बित्यो धेरै तर मित्रता गाढा उस्तै रह्यो, समय त बित्यो धेरै तर मित्रता गाढा उस्तै रह्यो। स्कुले साथी आज भेट्दा बालापन पुनः बहिरह्यो, स्कुले साथी आज भेट्दा बालापन पुनः बहिरह्यो।
वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म त्यो खुसीको आँसु हो।
नाममा पनि मेरो नाम प्रस्ताव गरेर आइसकेपछि त्यसमा जो जो साथीहरूले वैचारिक रूपमा चाहिँ हामी फरक फरक विचार राख्ने हुनु स्वाभाविकै हो। हामी जतिका एउटा सक्षम नागरिकले विभिन्न राजनीतिको आस्था राख्नुलाई अनर्थ मान्नु हुँदैन। त्यति हुँदा हुँदै पनि मैले विचार राख्ने भन्दा पनि फरक पार्टीका साथीहरूले विशेष त्रिलोचनको नाम आइसकेपछि सर्वसहमत गर्नुपर्छ भनेर पहल गरेर मेरो कार्यव्यस्तताबाट मलाई जिम्मेवारी दिनुभएको 2 वर्ष पूर्ण भएको छ। र मेरो एउटा आफैमा स्वभाव के हो भने कुनै ठाउँमा समय दिइसकेपछि आफ्नो व्यवसायभन्दा सामाजिक जिम्मेवारीलाई पहिला जिम्मेवारी वहन गर्नुपर्छ भन्ने मूल्य र मान्यता बोकेर आजसम्म मैले विभिन्न सङ्घ संस्थामा केन्द्रदेखि प्रदेश जिल्लामा नेतृत्व गरिसकेको अवस्था साथीहरूले देखेर मूल्याङ्कन गर्नुभएको होला। त्यसलाई मैले कहीँ कतै पनि यो 3 वर्ष कार्यकालमा एउटा देखिने खालको परिवर्तन गर्नुपर्छ भन्ने मसँग चुनौती छँदैछ र म त्यसमा अगाडि बढेको छु। 2 वर्ष पूर्ण भइसकेको छ र त्यसमा आइसकेपछि विद्यालयका व्यवस्थापन समितिमा बसेर गर्दाखेरि थुप्रै कुराहरू हुन्छन्। हामीले 2060 सालमा विद्यालयले धन्याञ्चल लगायो। त्यति बेला कमिटमेन्ट नगरेका कुराहरू अहिलेसम्म व्यवस्थापन गर्न नसकिएका कुरा, अझ सबैभन्दा ठुलो कुरो त त्यति बेला हाम्रो विद्यालयमा हरिकुमार स्मारक कलेज स्थापना गर्ने भनेर हरिकुमार कलेज स्थापनाको नाममा चाहिँ हरिकुमार परिवारले चाहिँ 20 लाख रुपियाँ दिएको र त्यति बेलाको चाहिँ विद्यालयलाई आवश्यकता चाहिँ भौतिक पूर्वाधारको आवश्यकता, जग्गा जमिन विद्यालयसँग प्रशस्त भइरहेको अवस्था र त्यति बेलाको शिक्षा नियमावलीले पनि विद्यालय र कलेज सँगसँगै सञ्चालन गर्न पाउने कारणले गर्दा चाहिँ त्यति बेला हेक्का रहेन। विद्यालयले कै प्राङ्गणमा बिल्डिङ बन्यो, हरिकुमार स्मारककै नाममा डकुमेन्टहरू सबै बने। अब 2074 पछाडि गएर +2 भन्दा माथि चाहिँ कलेज र विद्यालय चाहिँ अलग अलग गर्नुपर्ने भइसकेपछि अहिले हरिकुमार स्मारक कलेज एकदमै अप्ठ्यारो परिस्थितिमा रहिरहेको कुरा पनि म यहाँहरूप्रति निवेदन गर्न चाहन्छु। र त्यसमा विद्यालयले एउटा 7 कट्ठा जमिन छुट्याएर कम्पाउन्डमा दिएको छ, तर त्यो जग्गा विश्वप्रकाशकै नाममा छ र त्यो जब कलेजको नाममा जग्गा नभइसकेपछि राज्यबाट पाउने भौतिक पूर्वाधारमा पाउने सेवा सुविधा अनुदानहरू केही पनि नपाउने हुँदा त्यो कलेज सञ्चालन गर्न असाध्यै कठिनाइ भइरहेको अवस्थामा अहिलेको अध्यादेशबाट भोगाधिकार सहितको चाहिँ कागज गरेर दिएपछि दिने भन्ने खालको कुरा आएको छ। हामी त्यसमा लागेका छौँ। हरिकुमार कलेजलाई पनि विश्वप्रकाशसँगै जोडिएको हिजो त्यो विश्वप्रकाशमा अहिले भइरहेको भवन पनि हरिकुमार स्मारक कलेज बनाउने भनेर त्यहाँ लगानी परेको हुँदा त्यसको लागि हाम्रो टिम अहिले लागिरहेको छ र अग्रज गुरुहरू पनि हुनुहुन्छ। गुरुहरूको त्यो हिजोका इतिहासहरूको सक्रियता उहाँकोबाट फिडब्याक लिने काम पनि मैले गरिरहेको छु। र अहिले पछिल्लो समयमा गएर विश्वप्रकाशमा 840 जना विद्यार्थीहरू पढ्नुहुन्छ र हामीले पढ्ने बेलाको विद्यार्थीको स्तर र अहिलेको विद्यार्थीको स्तरमा चाहिँ धेरै फरक छ। हामी त्यति बेला त्यस विद्यालयको फिडर स्कुलको रूपमा आनन्दपुर स्कुल, ढड्डागारी स्कुल, मोहनपुर, मङ्गलपुर आधारभूत र कैलाशनगरका केही गौतम लगायतका विद्यार्थीका सबै विद्यार्थीहरू जम्मा हुन्थ्यो भने अहिले विद्यार्थी सङ्ख्या धान्ने भनेको हिजो हाम्रो अग्रज गुरुहरू र हाम्रो अभिभावकहरूले त्यो विद्यालयप्रति गरेको लगानीको कारणले गर्दा मात्रै विद्यालय टिकाउन त्यति विद्यार्थी लाई कायम गर्न सहज हो, नत्र भने एकदम ठुला ठुला विद्यालयहरूको बिचमा छ। स्मल हेभन 200 मिटरमा छ, कमलदेवी ग्रान्डी नाम चलेका पुराना निजी विद्यालयहरू नजिकमा छन्, उषा प्रगति त्यहीँ नजिकै छन्, यता आएर शिवघाटमा नानी यत्रा ठुला विद्यालयहरूको बिचमा पनि सामुदायिक विद्यालयमा आज 800-800 विद्यार्थी हुनु भनेको सानो विषय होइन। र अहिले विद्यार्थीहरू भने विशेष गरेर औद्योगिक क्षेत्रको विकास हुँदै जाँदा यस क्षेत्रमा उद्योग धन्दा कल कारखाना गर्न बाहिरबाट पढ्न आउने, बाहिरबाट रोजगारीको रूपमा आउने व्यक्तिहरूका छोराछोरीहरू बढी पढ्नुहुन्छ र उहाँहरूलाई चाहिँ आर्थिक रूपले व्यवस्थापन उहाँहरूलाई शैक्षिक रूपमा गर्न धेरै गाह्रो छ भने आनन्दपुर स्कुलमा जहाँ पहिला आधारभूत विद्यालय चल्थ्यो त्यस विद्यालय अहिले विद्यालय बन्द भइरहेको अवस्थामा त्यहाँ चाहिँ P2C2 भनेर सडक बालबालिकाहरूलाई व्यवस्थापन गरिराखेर र त्यहाँबाट आउने विद्यार्थीहरू 28 जना विद्यार्थी त्यहाँबाट ती विद्यार्थीहरू पढ्नुहुन्छ। ती विद्यार्थीहरूमा असाध्यै ट्यालेन्ट विद्यार्थीहरू पनि हुनुहुन्छ भने कति विद्यार्थीहरूलाई एकदमै 1 to 1 care नगर्ने भने कुनै पनि बेला कम्पाउन्डबाट बाहिर भाग्ने, सडकमै जान चाहने खालका विद्यार्थीहरूलाई पनि हामीले त्यहाँ ल्याएर पढाइरहेको अवस्था छ। र त्यो विद्यालयमा भौतिक रूपमा हेर्दा बाहिरबाट हेर्दा कुनै एकदम सम्पन्न देखिन्छ, तर शैक्षिक गुणस्तर हेर्ने भने पनि अघिल्लो वर्षको 8 कक्षा र एसएलसीको एसईको रिजल्ट हेर्ने भने महानगरमा तेस्रो हो। शैक्षिक स्तर त्यहाँको शिक्षक 34 जनाको टिम गुरुहरू हुनुहुन्छ अहिले, उहाँहरू यङ एनर्जेटिक एकदमै लाग्नुभएको छ। त्यति हुँदै पनि विद्यार्थीको अभिभावकको अवस्था सबै कुराले गर्दा जुन हामीले चाहेको क्वालिटी हो त्यो क्वालिटी निकाल्न नसकेको कुरा चाहिँ म त्यहाँको नेतृत्व हुँदा सहर्षै स्वीकार्नुपर्छ। त्यसमा हामी अत्यन्त प्रयत्न गरेका छौँ। साथीभाइहरूसँग हातैमालो गरेर एक्स्ट्रा क्लासहरू चलाउने, सरहरूलाई एक्स्ट्रा पारिश्रमिक दिएर पनि एक्स्ट्रा क्लासहरू चलाउनेदेखि लिएर अन्य गतिविधिहरूमा पनि हामीले सहभागी गराइरहेका छौँ भने गत वर्षदेखि हामीले त्यस विद्यालयमा होटल म्यानेजमेन्ट अहिलेको बजारको माग भनेको हामीले सिभिल इन्जिनियरिङ त्यहाँ चलाउँदै आइरहेका थियौँ। सिभिल इन्जिनियरिङमा चितवन जिल्लाबाट एकजना पनि विद्यार्थी नपाउने, यत्रो घनाबस्ती भने एकजना पनि विद्यार्थी एकदमै दुर्गमबाट कि तराईबाट आउने बच्चाहरू हुने कि चाहिँ एकदम रोल्पा रुकुम गुल्मी हुम्लीबाट चाहिँ आउनेहरू हुने र तिनीहरूको एकदमै त्यो अस्थिरता रहने, क्लासमा नआइदिने, हाजिर मात्रै हुने, त्यस्तो गर्दा हुँदा पनि 15-20 जना विद्यार्थी पनि पुर्याउन नसकिसकेपछि अहिले 5औँ र 6औँ सेमेस्टर मात्रै सिभिल इन्जिनियरिङ चलेको छ। पछिल्लो क्लासमा चाहिँ विद्यार्थीहरू यसलाई हामीले फेस आउट गर्न लाएर अहिले बजारको माग अब अहिलेको सबैको डिमान्ड चाहिँ होटल म्यानेजमेन्ट भएको भएर हामीले यस वर्षदेखि होटल म्यानेजमेन्ट पनि सुरु गरेका छौँ। होटल म्यानेजमेन्ट सुरु गर्दा पनि अब भरतपुर महानगरपालिकाले दिने बजेट भनेको यहाँभित्र रहेका विद्यालय जो 6वटा सामुदायिक विद्यालय पर्छन् 15 नम्बर वडामा 6वटा विद्यालय हुने वडा र एउटा मात्रै विद्यालय हुने वडामा समानुपातिक बजेट विनियोजन गरिन्छ। त्यहाँबाट त्यो बजेटले गर्दा महानगरको बजेटले हामी त्यहाँ केही भौतिक काम सचिव काम गर्न सक्ने अवस्था छैन। त्यही केही साथीहरूबाटै हामी हातेमालो गरेर चिनेका छिमेकीहरू शुभचिन्तक अभिभावक भनेर भन्न चाहन्छु म, जसले छोराछोरी त्यहाँ पढाउनुहुन्न तरै पनि त्यो विद्यालयको बारेमा सधैँभरि चिन्तन गर्नुहुन्छ। शुभचिन्तक अभिभावकहरूबाट हातेमालो गरेर हामीले त्यसमा चाहिने आवश्यक ल्याबहरू स्थापना गरेर सञ्चालन गरेका छौँ। हाम्रै सहपाठी साथी रामकृष्ण पौडेलजीले त्यस होटल म्यानेजमेन्टको ल्याबमा लाग्ने सम्पूर्ण भाँडा बर्तनहरू उहाँले चाहिँ सौजन्य गरिदिनु भएको। हाम्रै पूर्व विद्यार्थी सूर्य कणेल र नारायण कणेलबाट उहाँ त्यहाँ चाहिने फर्निचरहरूमा चाहिँ उहाँले 50% डिस्काउन्ट गरेर व्यवस्थापन गर्नु, यस्तै थुप्रै साथीहरूले चाहिँ त्यहाँ सहयोग गर्नुभएको छ। हामी यसरी नै सञ्चालन गरिरहेका छौँ। र अहिले अब त्यस विद्यालयको अगाडिको अवस्था हेर्दा एकदम ठुलो चौर, दुर्व्यसनीहरूको त्यो पुरानो बिल्डिङहरूमा बस्ने त झाडीहरू भएर समाजले पनि यो विद्यालयको जग्गाले गर्दा हामीलाई असर पार्यो भन्ने खालका कुरा आइसकेपछि मैले पहिलो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि अगाडिको फ्रन्ट साइडमा विद्यालयलाई दैनिक आम्दानीको स्रोत पनि हुने र त्यो समाजलाई अलिकति सहज र विकास पनि हुने किसिमले 6वटा 8वटा व्यावसायिक सटरको स्थापना भएर व्यावसायिक सटरहरू सञ्चालन भएको छ। वार्षिक 6 लाख रुपियाँ चाहिँ त्यहाँबाट इन्कम स्रोत भएको छ। र विद्यालयको नाममा रहेको 5 बिघा 18 कट्ठा जमिन यो गौचरण भनेर भन्छौँ हामीले, त्यो भरतपुर 15मै त्यो आधारभूत विद्यालयसँगै रहेको त्यो विद्यालयलाई त्यत्तिकै उपयोग गर्न नसकिएको, टेन्डरमा दिएको पनि त्यसलाई असुल गर्न नसकिएको अवस्थामा अहिले म आइसकेपछि त्यसको पुरानो भाडाहरू पनि असुल गरेर त्यसलाई एउटा र्याब सेन्टरलाई सञ्चालन गर्न दिएर त्यहाँ र्याब सेन्टरमा बसेका व्यक्तिहरूलाई श्रम लगाउने र त्यहाँबाट आय आर्जन गर्ने गरेर वार्षिक रूपमा हामीले एग्रिमेन्ट गरेर दिएका छौँ, आय स्रोतको रूपमा बनेको छ। र कमल पोखरीमा रहेको 2 बिघा जमिन पनि विश्वप्रकाशकै नाममा चाहिँ भएको रहेछ, तर त्यो चाहिँ सेतो पूर्जा छ, रातो पूर्जा प्राप्त भएको छैन। हामी भूमि आयोगसँग त्यो पूर्जा प्राप्ति गर्नको लागि पनि त्यसलाई लबिङ गरिरहेका छौँ। त्यो जग्गालाई नि व्यावसायिक रूपमा र एउटा पर्यटनको रूपमा चाहिँ डेभलप गर्नको लागि एउटा रिसोर्टको रूपमा लगानी गर्ने भनेर एउटा टिमलाई हामीले दिएका थियौँ। त्यो टिम बिचमा कोरोनाको टाइममा चाहिँ पलायन हुनुभयो। उहाँ सम्पर्कमा नआइसकेपछि उहाँको परिवारले पुनः रिन्यू गरेर उहाँले 10 वर्षको लागि चाहिँ लिजमा लिएर अहिले सञ्चालन गर्नुभएको छ। त्यहाँ पनि व्यावसायिक काम सुरु भइसकेको कुरो छ। र अहिले अब केही विद्यालयका जमिनहरू चाहिँ खुल्ला रूपमा रहने र सामाजिक रूपबाट चाहिँ कसैले गर्दा केही जमिनहरू अधिग्रहण भएका कुराहरू छन्। कहीँ एउटा विद्यालयको करिब 1 गट्ठा जग्गामा अर्कैकै बिल्डिङ बनिसकेको अवस्था छ, त्यसलाई चाहिँ हामीले प्रक्रियागत रूपमा हटाएर विद्यालयको सास सिमानाहरूलाई कायम गर्ने अवस्थामा छौँ भने ती कुराहरू सामाजिक रूपमा बसेर गर्ने भने सबैभन्दा ठुलो भनेको ती 800 जना विद्यार्थी ती भाइ बहिनीहरूको भविष्य उज्जवल बनाउने र छिमेकी निजी विद्यालयसँग प्रतिस्पर्धा गरेर गुणस्तरीय शिक्षा बनाउने आजको चुनौती। यो 2047 ब्याचको मेरो मात्रै होइन, त्यो विद्यालयको अध्यक्ष हामी सबैजना हौँ। तपाईँहरू हुनुको कारणले गर्दा मैले त्यहाँ सबैको माया ममता र स्नेहले त्यो नेतृत्व पाएको छु। तपाईँहरूको साथ र सहयोग रहने मैले पूर्ण विश्वास गरेको छु। र यसभन्दा अगाडि 2067को ब्याजहरूलाई पनि हामी यसरी नै एउटा उहाँहरू मसँग अध्यक्ष भइसकेपछि मलाई बधाई दिने क्रममा मेरो घरमै पुग्नुभयो। अनि हामी के गर्न सक्छौँ, यस्तै एउटा ग्यादरिङ कार्यक्रम गरिसकेपछि उहाँले एउटा कार्यक्रम गरेर विद्यालयले एउटा अक्षय कोषको स्थापना गर्नुभएको छ। र हाम्रो श्रद्धेय गुरु ईश्वरी सर अहिले आउँदै हुनुहुन्छ, उहाँको छोराले लिएर आउँदै हुनुहुन्छ। उहाँको म्याडमको देहावसान भएको अस्ति भर्खर एक वर्ष भएको छ। अस्ति वार्षिक उत्सवमा विद्यालयमा आएर एउटा अक्षय कोषको स्थापना गरिदिनु भएको छ। र हाम्रा पूर्व विद्यार्थीहरूले पनि त्यहाँबाट घरमा अभिभावकहरू गुमाउँदै गर्दा विभिन्न खुसियालीमा वा दुःखमा त्यसलाई स्मरणको रूपमा चाहिँ अक्षय कोषहरू राख्ने परम्पराको सुरुवाती भएको छ। र अब हामीलाई चाहिँ यो 2047को ब्याजले एउटा यो नमुना बनेर जुन 36 सालदेखि त्यो विद्यालयले एसएलसी दिन सुरु गरेको अहिलेसम्मको विद्यालय यसरी नै एउटा ग्रुप बनाउने र विश्वप्रकाश पूर्व विद्यार्थी मञ्च भनेर एउटा जोडेर एउटा चाहिँ एसोसिएसन बनाउने र हरेक वर्ष माघको 4 गते विद्यालयको वार्षिक उत्सव पर्छ, सबैको एउटा ग्यादरिङ गरियो भने त्यो स्कुललाई एउटा नमुना स्कुल बन्न सक्छ र यो समाजको लागि नमुना एउटा काम हुनसक्छ भन्ने विश्वासका पनि यो आजको कार्यक्रमसँग जोडिएको कार्यक्रम म यहाँहरूप्रति निवेदन गर्न चाहेँ। यसमा सबैको साथ र सहयोगको मैले अपेक्षा राखेको छु। र आज सबैभन्दा हामीले यस कार्यक्रम गर्दै गर्दा थुप्रै कुराहरू कमी कमजोरी हुन सक्छन्। यी कमी कमजोरी भएका कुराहरूमा चाहिँ विशेष गरेर राजेन्द्रजी र मैले चाहिँ कमी कमजोरी भयो भने हामीले त्यसको कमी कमजोरीको बारे चाहिँ हामी क्षमा याचना गर्न चाहन्छौँ। हामी पनि व्यस्तताको बावजुद रसमा कार्यक्रमहरू व्यवस्थापनमा थुप्रै त्रुटिहरू भयो भोलिका दिनमा, किनभने हामी स्थानीय रूपमा हुनु, विद्यालयमा नजिक बसेर काम गर्नु र यहीँ आए पेरिफेरीमा रहँदा बाहिरबाट आउन साथीहरूलाई केही अप्ठ्याराहरू परेको भए म क्षमा प्रार्थना पनि छु तपाईँहरूप्रति।
ल सबैलाई नमस्कार। र आज लामो समय पछाडि म त मास्टर थिएँ भने पनि लगभग बिर्सिन लागिसकेको रहेछ क्या। त्यो कारणले गर्दाखेरि मेरो नाम चाहिँ सूर्यकान्त घिमिरे। अघि मेरो नाम चाहिँ सूर्यकान्त घिमिरे होइन। म चाहिँ के भन्दाखेरिमा लामो समय चाहिँ तपाईँहरू कहाँ कति 23 महिना मैले दुईवटा ब्याच तपाईँ के भन्दा एसएलसीको दुईवटा ब्याचसम्म त्यहाँबाट निस्किएपछि 23 महिना मैले चाहिँ मङ्गलपुर स्कुलमा चाहिँ म आइएससी दिएर आएपछि रामकृष्ण दाई हेड सर हुनुहुन्थ्यो, त्यो बेला मैले चाहिँ 23 महिना चाहिँ के त्यो चाहिँ के भन्दा पढाउने काम गरेँ। त्यसपछि म बिएससी एजी रामपुरबाट पढेँ, एमएससी पिएचडी ओकायामा जापानबाट यो प्लान्ट जेनेटिक इन्जिनियरिङ भन्ने विषयमा मैले पिएचडी गरेँ। त्यसपछि आएर चाहिँ रामपुरमा प्राध्यापन गरेर त्यहाँको चाहिँ के भन्दा प्राध्यापक भएर लामै समय काम गरेँ। गरिसकेपछि बिचमा अहिले 7-8 वर्ष अगाडिदेखि तपाईँ के भन्दा जागिर छोडेर यो अरू नै काममा लागिरहेको छु। हस्, धन्यवाद। ल
नमस्कार यहाँहरू सबैलाई। आदरणीय सभापति महोदय, आदरणीय गुरुहरू, मङ्गलपुरमा रहेर पढाउनु हुने, विश्वप्रकाशमा पढाउनु हुने गुरुहरू र आदरणीय विद्यार्थी भाइहरू र कतिपय त मेरो साथीहरू पनि हुनुहुन्छ यहाँनिर। अब म चाहिँ कस्तो पऱ्यो भने यो मञ्चमा रहने धेरैजसो मेरो गुरुहरू पनि हुनुहुन्छ र मेरो साथीहरू पनि हुनुहुन्छ र तल रहने जो भाइ बहिनीहरू हुनुहुन्छ, त्यसो भएको हुनाले म यो बिचमा आएर बस्नुपर्ने के, तर बिचमा कुर्सी नभएको हुनाले म यतै यतै अल्झिरहेको छु। म पनि गुरुहरू नै भएको छु आज र एकदम खुसी पनि लागेको छ तपाईँहरूसँग भेट भयो। अनि म यहाँको स्थानीय पनि भएको नाताले मेरो कतिपय विद्यार्थी भाइ बहिनीहरू, कतिपय सरहरू, कतिपय त मेरो चाहिँ साथी जस्तै हुनुहुन्छ। कृष्णहरू, विनोदहरू आज अचानक देखिए, मेरो फुटबल खेल्ने साथीहरू हो, बिन्दु सिन्धुहरू कहाँ कहाँबाट आइपुगे, कता कता भयो होइन, त्यस्तै हो। अब यहाँ भएका धेरै जसो चाहिँ स्थानीय भएको हुनाले मैले भेट्ने पनि गरेको छु। मैले मङ्गलपुरमा पढाएँ, त्यसपछि मैले कलेज पनि पढाएँ, अहिले मैले कतै पनि पढाउँदिनँ। म चाहिँ 4-5 वर्ष यता त्यत्तिकै त्यत्तिकै किताब लेख्ने, किताब पढ्ने, गजल भन्ने, किताबको बारेमा बोल्ने, यस्तै यस्तै गरेर हिँडिरहेको छु। अहिलेलाई मैले यति नै गरेँ, पछि फेरि भेटघाटमा म गफ गर्नेछु। नमस्कार।
कार्यक्रमको अध्यक्षता गर्नुभएको अध्यक्षज्यू र यो रोमा रहनुभएका सहकर्मी शिक्षक साथीहरू र अगाडि यसरी उभिँदा मलाई त त्यही 46-47 को झल्को आयो है। अगाडि विद्यार्थीहरू राखेर एक तलब दुई भत्ता तीन दैनिक भ्रमणता कण्ठ गर्न लगाए जस्तो अहिले पनि मलाई त्यो झल्को आयो है। त्यस्तै खाताहरू, व्यक्तिगत हिसाब खाता, वास्तविक हिसाब खाता, अवास्तविक हिसाब खाता, गोस्वरा भाउचर यी आदि जुन पढाएँ त्यति बेला अब भर्खर 23 वर्ष पुगेर 24 लागेको थिएँ कि यसो ओठमा जुङ्गाको रेखी राम्रोसँग बसिया जब बेला थियो, त्यो बेलादेखि म तपाईँहरूको स्कुलमा अथवा विश्वप्रकाश मावि मङ्गलपुरमा अध्यापन गर्न थालेँ र 2055 साल ठ्याक्क 20 वर्ष 8 दिन मैले बिश्व प्रकाश मावि मङ्गलपुरमा पढाएर म कपिया मावि कुमरोजमा हेडमास्टर भएर गएँ। त्यहाँ 3 वर्ष जति काम गरेँ। त्यसपछि मोहना मावि मोहनामा 10 वर्ष हेडमास्टर भएर म रिटायर भएँ। म 55 वर्षको उमेरमा म रिटायर भएको, 60 वर्षसम्म पाउने हो, म 55 वर्षमा रिटायर भएँ र अहिले रिटायर भएको पनि 15 वर्ष भइसकेछ। अहिले यहाँ ओर्लिँदै गर्दा, त्यहाँ माथिबाट ओर्लिँदै गर्दा ओ सर त जस्ता तस्तै जस्ता तस्तै सबैले भन्नुभयो है, तर घाँटीमा जम्मै छाला चाउरी परिसकेको छ है। तैपनि औषधिहरू 3-4वटा औषधि खान्छु, त्यसलाई दाल भात सम्झेर खान्छु। म औषधि खाने बेलामा औषधि खान्छु, म यस्तो बिरामी छु, मैले त्यो सम्झिन्न। यही प्रसङ्ग चलेको बेला सम्झिने हो, अहिले सम्झिन्न, दाल भात सम्झेर खान्छु। तैपनि बोली टाठै गर्न मन लाग्छ, हिँडाइ अलि टाठै गरेर हिँड्न मन लाग्छ अझै पनि। र यो सक्दिनँ मैले, घरमा पनि सानोतिनो कामहरू यो सक्दिनँ भन्ने छोराहरूले सक्दिनँ भन्छन्, म चाहिँ सक्छु भन्छु अझै पनि है। जे होस्, त्यति बेला त्यो जोसको बेलामा मैले तपाईँहरूलाई पढाउँदाखेरि अलिकति कडाइ गरेँ कि है, कडाइ गरेँ कि है, अहिले आएर सम्झिन्छु है। अब कोही कोहीलाई मैले परार म एक फेर एउटा पसलमा गएँ, मैले पढाएको विद्यार्थी हुनुहुन्छ, सर तपाईँले यहाँ उल्टो बनाएर डस्टरले हान्नेको अहिले सम्झिन्छु सर, त्यो त्यति बेला मलाई रिस उठेको थियो, अहिले चाहिँ बल्ल सरले भण्डारी सरले ठिक गर्नुभएको छ, त्यति नगरे भए म यो बाटोमा हिँड्ने थिएन, म यो लाइनमा हुने थिइनँ भनेर भन्नुहुन्थ्यो है। त्यस्तै जस्तो अब जे होस्, मैले त्यति बेला भर्खरको युवा अवस्थाको जोस निकालेर अब कतिलाई हप्काएँ, थर्काएँ, गाली गरेँ। अब होमवर्क गरेको छैन भने लु गएर लिएर आ भनेर मेरो साइकलको चाबी, त्यति बेला साइकलको चाबी दिएर लु गएर लिएर आऊ भनेर होमवर्क लिन पनि पठाउँथेँ। जे होस्, त्यति बेला रिस उठ्या भए पनि सायद अहिले तपाईँहरू सबै खुसी हुनुहुन्छ होला भन्ने लाग्छ है, होइन र? परार पोहोर परार एउटा ब्याचले यसरी बोलाए, अनि मैले यस्तै कुरा निकालेको हो सर, म रातभरि पूजा थियो, रातभरि निदाइएन, बिहान उठेर बिहानै स्कुल आइयो, सरले पढाए बेला म चाहिँ झुलो झुलो निदाएछु, गरेर निदाएछु, अनि सरले मलाई ट्वाक्क चकले हान्नु भएको, मुखैमा पस्यो चक
निशाना पनि सही रहेछ।
भनेर सम्झना गराउनु भएको थियो कि है। त्यसैले अब यस्तै कुराहरू रमाइलो, किनभने अब आज तपाईँहरूसँग भेटघाट भयो है। अब जस्तै सिन्धु र बिन्दुमा मैले छुट्याउने एउटै टेक्निक थियो मसँग, बिन्दुको चाहिँ हेर यहाँनिर एउटा पिनको टुप्पा जत्रो सानो कोठी थियो, त्यो हेरेर बिन्दु थोप्लो भएको हुनाले सानो पिनको थोप्लोभन्दा ठुलो छैन है बिन्दु, अर्को चाहिँ सिन्धु, यसरी छुट्याउँथेँ। तर अहिले चाहिँ अलि छुट्याउन सजिलो भएछ, अलिकति फरक हुनुभएको छ, थोरै डिफ्रेन्स थियो, छुट्याउन सकिन्छ। अब अहिले भनिदिनुपर्छ म सिन्धु हो भनेर, म बिन्दु भन्नुपर्छ, अब चाहिँ छुट्याउन सकिन्छ है। अब यसरी नै रमाइलो गरौँ, अब सबै हाँसी खुसी भएको देख्न पाइयोस्, तपाईँहरूको उन्नति र प्रगति भएको देख्न पाइयोस् है। अब केहीसँग त हाम्रो भेटघाट पनि भइरहन्छ, जस्तै तारासँग अस्ति भर्खरै स्कुलमै भेट भएको थियो है, उहाँसँग पनि उहाँसँग भेट भइरहन्छ, छिमेकी नै हो है। त्यस्तै अरू अरूसँग पनि भेटघाट हुन्छ, कोही छिमेकी हुनुभएको छ, कोही व्यवसाय, कोही इत्यादि कारणले भेटघाट हुनुभएको छ। त्रिलोचनसँग त मेरो धेरै उद्योग वाणिज्य सङ्घ, चितवन उद्योग सङ्घमा पनि भेट भयो, उहाँकै पालामा हो क्या, तपाईँकै पालामा होइन। म चितवन उद्योग सङ्घको पहिलो संस्थापक सदस्य थिएँ चितवन उद्योग सङ्घको, त्यसैले उहाँहरूले त्यति बेला बोलाएर सम्मानित पनि गर्नुभयो, खुसी लाग्यो। अब यस्तै सबै विद्यार्थी भाइ बहिनीहरू, अहिले त अब विद्यार्थी भाइ बहिनी भन्ने कि अब अहिले त हामी सरहको साथीहरू तपाईँहरू सबै है, हामी सबै, किनभने होइन, किन होइन एउटा अर्थमा, किनभने तपाईँहरूको पनि छोराछोरी भइसकेका छन्, मेरो पनि छोराछोरी भइसकेका छन्।
एक सिँढी म माथि छु कि भन्ने लाग्छ। मेरो नाति नातिना भइसकेका छन्, सायद यहाँ पनि कसै कसैको नाति नातिनी भइसकेका छ, हो नाति नातिनी भइसकेको छ भनेपछि अब समकक्षी भइसक्नुभयो, समकक्षी है। अब तपाईँहरू हामी सबै समकक्षी नै हो। नाति नातिना भइसकेपछि मेरो नाति नातिना तपाईँहरूको नाति नातिना भइसकेको छ, समकक्षी हो है। है ल फेरि म त उही पहिलेको झल्को आयो, नबोल्नुहोस् है, हल्ला नगर्नुहोस् भन्ने है। र अब अहिले मेरो पनि दुईवटा छोरा एउटा छोरी, दुइटै छोरा फेरि मेरै लाइनमा टिचिङ कलेजहरूमा टिचिङ गर्छन्। सानो छोरो त तपाईँहरूले पनि भेट्न सक्नुहुन्छ, गुरुकुल कलेजको अहिले पहिला प्रिन्सिपल थिए, अहिले सञ्चालक समितिको अध्यक्ष छन् नवीन भण्डारी। ठुलो छोरो चाहिँ काठमाडौँमै कलेजमा पढाउँछन्। ज्वाइँ पनि +2 नारायणीमा +2मा पढाउनुहुन्छ। बुहारी र छोरी जति फेरि व्यवसायमा, ज्वाइँ र छोराहरू टिचिङ लाइनमा, बुहारी र छोरी जति व्यवसायमा, दुईवटा छोरा एउटा छोरी। अब 6वटा नाति नातिना भएको छन्। सबैभन्दा कान्छी नातिनी भनेको अहिले अब 7मा जाने बेला भयो, 6 कक्षा पढ्दैछन्। भनेपछि अब यसरी दिनचर्या बितेको छ। अब अहिले एउटा क्लिनिक चलाएको थिएँ हाकिम चोकमा, त्यो क्लिनिक पनि छोडेको 2-3 वर्ष भयो। अहिले फुल्ली रिटायर, घरमा श्रीमतीलाई साथ दिने, खाना पकाउन, चिया पकाए इत्यादि सरसफाइमा साथ दिने, दुईवटा सँगै बस्ने, त्यतिले दिन बिताइरहेको छु। त्यसबाहेक अरू यस्तै सामाजिक कामहरू सानोतिना हुन्छन्। यसरी बितेको। मैले अलि समय धेरै लिएँ है।
सर्वप्रथम त म आज जो यो आयोजना गर्नुभएको छ हाम्रो पूर्व विद्यार्थी भाइहरू, अब उहाँहरू विद्यार्थी भन्दा पनि अब हामी समकक्ष जस्तै भइसकेका छौँ, हाम्रो साथीहरू नै उहाँहरू। त उहाँहरूले एउटा हामीलाई हाम्रो एउटा इतिहासलाई फेरि पुनरुज्जीवन गर्ने काममा उहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुभयो र हामी सबैलाई यहाँ समेट्नुभयो, सबैलाई बोलाउनु भयो। यसको लागि आयोजक मित्रहरूलाई, आयोजक साथीहरूलाई म धेरै धेरै सबैको तर्फबाट धेरै धेरै हार्दिक अब उहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। र यो एउटा के हो भने एउटा इतिहासलाई जीवन्त राख्ने कुरा पनि हो यो। उहाँहरूले इतिहासलाई जीवन्त राखिरहनु भएको छ। त्यस हुनाले यो कार्य अत्यन्तै एउटा प्रशंसनीय छ र उहाँहरूले गरेको योगदान, उहाँहरूले जो गरेको योजनालाई जतिसुकै प्रशंसा गर्दाखेरि पनि त्यो त अपुग हुन्छ भन्ने मलाई लाग्छ र यसको लागि म फेरि एकपटक आयोजक मित्रहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अघिल्लो रोमा बस्नुहुने शिक्षक साथीहरू र सोभन्दा नै अगाडि रहनुहुने विद्यार्थी भाइ बहिनीहरू, म टङ्कप्रसाद दवाडी यही लोकालिटीको सधैँ रहने खालको मान्छे भए हुनाले धेरैजसो विद्यार्थी भाइ बहिनीहरूले चिन्नुहुन्छ र टिचिङ सेक्टरमा 36-37 वर्ष काम गरियो, एउटै पेसा, अहिले रिटायर लाइफ भयो र सम्झना शक्ति चाहिँ बिस्तारै क्रमश यो मेमोरी बक्सिजहरू छन् नि जुन, त्यो ओभरल्यापिङ हुने क्या, त्यस कारणले गर्दाखेरि मेमोरी पावर चाहिँ हाम्रो घटिरहेको छ र सबैमा त्यो लागु नहुन नि सक्छ, हुन नि सक्छ। र हामीले जे जति जान्यौँ, जे जति प्रयास गऱ्यौँ, भाइ बहिनीहरूलाई जे जति दिन सक्यौँ र अगाडि जे जे गऱ्यौँ त्यो कुरोप्रति हामीले जे गऱ्यौँ ठिकै गऱ्यौँ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। र कोही किन बर्बाद होस्, कोही पनि नबिग्रियोस् भनेर मैले कसैलाई पनि अगाडि बढ्ने मार्गबाट पछाडि हट्ने मार्गतर्फ कहिल्यै पनि नजाने परिस्थितिहरू चाहिँ मैले सिर्जना गर्ने गर्थेँ र विद्यार्थी भाइ बहिनीहरूलाई जे जाने त्यो सिकाएँ। र आज जुन योभन्दा अघिल्लो ब्याचले पनि गर्नुभएको थियो, दुई चारवटा ब्याचहरूले, त्यसै क्रममा यहाँहरूले पनि यो कार्यक्रम जुन पुनर्मिलन, भेटघाट, सम्बन्धलाई नवीकरण गर्ने जुन जमर्को गर्नुभयो त्यसको लागि यो आयोजक र यहाँ पार्टिसिपेट हुने जो जो हुनुहुन्छ भाइ बहिनीहरू सबैलाई मेरो तर्फबाट विशेष धन्यवाद छ। र यस्ता कार्यक्रमहरू अगाडि हुँदै जाउन्, बढ्दै जाउन् र विद्यालयलाई पनि विभिन्न ढङ्गले के कसरी भौतिक कुराहरूमा सरसहयोग गर्न सकिन्छ र त्यसको शैक्षिक स्तर उठाउन सकिन्छ, त्यसबारेमा पनि विहङ्गम रूपले छलफल केही केही हुँदै जाओस् र प्रगतितर्फ उन्मुख होस् भन्ने मेरो शुभकामनासहित मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
यस सभाका सभा अध्यक्षज्यू, देशमा रहनुभएका मेरा शिक्षक सहकर्मी साथीहरू र अगाडि रोमा बस्ने मेरा सम्पूर्ण भाइ बहिनीहरू, आज 34 वर्षपछि धेरै भाइ बहिनीहरूको सँग हामीले भेटघाट गर्ने अथवा पुनर्मिलन गर्ने जुन हौसला पायौँ, यो धेरै खुसी लागेको छ। म विशेष गरेर यो विदेश वैदेशिक भ्रमणमा धेरै गएको हुनाले म अस्ट्रेलियामा पाँचौँ पटक पुग्दा अहिले म बिरामी भएर अलिकति अस्वस्थ भएको हुनाले अहिले म त्यति स्वस्थ छैन, उपचार गरिरहेको छु, भुइँ उपचार गरेर आएको म। अनि त्यसो हुनाले बोल्नलाई अलिकति मेरो असिलो भएको छ। त्यसो हुनाले भाइ बहिनीहरूसँग म के अनुरोध गर्छु भने यो जुन हामीले भाइ बहिनीहरूबाट जुन भाइ बहिनीहरूसँग जुन हाम्रो हेलमेल भयो हिजो यौन अवस्थामा धेरै वर्ष मैले पनि करिब करिब 32 वर्ष जति टिचिङ गरेँ र 49 वर्षको उमेरमा मैले जागिर छोडेँ, किनभने म नसाको रोगी भएको हुनाले त्यति बेला जागिर छोड्ने अवस्था आयो र 56 सालको अन्तिममा मैले जागिर छोडेँ र जागिर छोडेको पनि अहिले करिब करिब 25 वर्ष नागिसकेको छ। र भाइ बहिनीहरूलाई बाटामा भेटघाट हुन्छ, धेरै भाइ बहिनीहरूलाई मसँग सम्पर्क पनि भइरहेको छ र अस्ट्रेलियामा पनि धेरै भाइ बहिनीहरूसँग कमसेकम अस्ट्रेलियामा गएका हाम्रो यहाँ चितवनका 200-250 विद्यार्थीहरूसँग मेरो सम्पर्क हुने र त्यहाँ सहयोग समिति, यो बिश्व प्रकाश सहयोग समिति भन्ने पनि मैले बनाऊँ भनेर मेरै अनुरोधमा सबै भाइ बहिनीहरूले सहयोग समिति बनाएर केही रकम, पहिला त्यो हाम्रो टेका लगाएर बसेको बिल्डिङ थियो, त्यसको लागि कतिखेर विद्यार्थीहरूलाई अध्यापन गर्दाखेरि कोही सबै त्यहीँ एकैचोटि खसिन्छ कि डुबी परिन्छ कि भन्ने अवस्था थियो। त्यो अवस्थामा भाइ बहिनीहरूलाई केही राहत होस् भन्ने उद्देश्यले त्यहाँ केही आर्थिक सहयोग पनि जुटाउने कार्यक्रम भएको थियो, जो कार्यक्रम अहिले पनि चलिरहेको छ। अस्ट्रेलियामा बिश्व प्रकाश सहयोग समिति भनेर त्यो चलिरहेको छ। त्यसको चाहिँ नेतृत्व गर्ने हाम्रो खरेल भाइ, नाम भुलेँ मैले अहिले भर्खर, डिला खरेलले चाहिँ नेतृत्व गर्दा मेरो छोरा पनि यहीँ पढेको हुनाले मेरो छोरा पनि त्यसको सदस्य छ र उनीहरू सबै त्यहीँ छन्, एकै ठाउँमा छन्। र अनि हाम्रा धेरै कोइकेल परिवारहरू पनि त्यहीँ हुनुहुन्छ, उहाँहरूबाट पनि धेरै सहयोग छ। र यसरी हिजो अध्यापन गराउँदा साना कक्षादेखि ठुलो कक्षासम्म म त अब निमावि टिचर, म प्राइमेरीमा गएर नाच्ने गाउने पनि गर्थेँ र कति भाइ बहिनीहरू अहिले यहाँ उमेश पौडेल भाइले पनि अझ मलाई बेला बेला सम्झिने गर्छन्। क्लासमा पढाउन जाँदा सर एउटा गीत गाएर नाचिदिनु पर्यो भन्थे। म अब बुढो मान्छे, अहिले त बुढो भएँ, त्यतिखेर त नाच्न पनि मन लाग्थ्यो। र भाइ बहिनीहरूलाई धेरै जसो हाजिर जवाब र टुरमा लाने र नयाँ नयाँ ठाउँहरू चाहिँ डुलाउने काम पनि मैले गर्थेँ र भाइ बहिनीहरू त्यसबाट मसँग धेरै आकर्षित हुन्थे र फलानु सहर गए मात्रै हामी टुरमा जान्छौँ पनि भन्थे। यस्तो अवस्था थियो हिजो। र त्यो सबै कुराहरू अब हिजो राम्रो अवस्था थियो र भाइ बहिनीहरू अब अहिले सबैको राम्रो प्रगति हुँदै जाओस्। र मेरो पनि बच्चाहरू तिनवटा, दुईवटा छोरी एउटा छोरा हो। छोराको परिवार अस्ट्रेलियामा छ र उनीहरू गएको 18-20 वर्ष भइसक्यो। अब हामी ईश्वरी सर र म पनि उहीँ सँगै सँगै कुराकानी हुन्थ्यो। उहाँ पनि भर्खर 3-4 महिना बसेर आउनुभएको हो। बुढेसकालमा पनि नातिनीले लगेर उहाँ पनि अस्ट्रेलिया बसेर आउनुभएको हो भर्खर। यसरी हाम्रो साथीहरू धेरै साथीहरू हुनुहुन्छ त्यहाँ, भेटघाट भइरहन्छ। र यी सम्पूर्ण भाइ बहिनीहरूलाई अब यो हाम्रो पुनर्मिलन र भेटघाट कार्यक्रम भएकोमा म धेरै हर्षित छ। यस्ता कार्यक्रम 5-6 वटा कार्यक्रममा मैले सहभागी हुने मौका पाएँ र भाइहरूको अझ राम्रो भाइ बहिनीहरूको धेरै प्रगति हुँदै जाओस्, अझ विकास हुँदै जाओस् र सबैको चाहिँ आफूले सोचेको जुन सपना साकार होस् भन्ने भावनाका साथ म सबैलाई शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
ताडयेत पञ्चवर्षाणी दशवर्षाणी लालयेत पञ्चवर्षाणी दशवर्षाणी ताडयेत प्राप्ते त्यो षोडशे वर्षे पित्रम मित्रम मिमाम चरेत भनिन्छ। 16 वर्ष लागेका चेलाचेलीहरू सन्तान पनि साथी नै हुन्। त्यसकारण हिजो समयको कुनै एउटा कालखण्डमा हामी कोही विद्यार्थी थियौँ, कोही शिक्षक थियौँ, तर हामी शिक्षकहरूले विद्यार्थीहरूबाट सिक्थ्यौँ, विद्यार्थीहरूले हामीसँग सिक्थे।
त्यो प्रक्रिया आज पनि निरन्तर छ। आज पनि हामी हरेक व्यक्तिबाट, हरेक घटनाबाट, हरेक समुदायबाट हरेक व्यक्तिले केही न केही सिक्छ। तसर्थ हामी सबै विद्यार्थी हौँ र सबै शिक्षक हौँ। यो अघिल्लो पङ्क्तिमा रहनुभएका अग्रजहरू, सब समकालीन साथीहरू, यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएकी निर्मला, सञ्चालक राजेन्द्र बाबु, यहाँ मैले धेरै भाइ बहिनीहरूको अर्थात् साथीहरूको नाम सम्झन गाह्रो छ। अघि विष्णु भण्डारी सरले कोट्याएपछि सिन्धु र बिन्दु बिचको भिन्नता मैले पनि भर्खर थाहा पाएँ। अब ती कुराभन्दा पनि आज यो विद्यालय छोडेको 35 वर्षपछि यो विद्यालयका तत्कालीन विद्यार्थी भाइ बहिनीहरूले सम्झेको पाउँदा मलाई बहुत खुसी लाग्यो। वास्तवमा म अलि अलि अस्वस्थ अवस्थाबाट गुज्रिरहेको यो चिसोले गर्दाखेरि बोल्न अलिक गाह्रो गाह्रो भएको, बोली नबुझिन पनि सक्ला होइन, तर पनि अलि घाम लाग्ला भन्ने उद्देश्य राखेर सोचेर अनि आएको। अलि जाडो दिन परेको भए गाह्रो गाह्रो हुन्थ्यो होला। राम सरलाई पनि मैले प्रयत्न गरेको हुँ। राम सरले आफूले अत्यन्त कमजोर आर्थिक स्वास्थ्यको अवस्था भएको हुनाले असमर्थता जनाउनु भयो, तसर्थ उहाँलाई ल्याउन सकिएन। मैले यति कुरा राखेँ। अब यसपछि म अलिकति विगतमा यो विद्यालयमा मेरो प्रवेश र त्यसपछि अलिकति अगाडि जाउँला थोरै। मैले यस विद्यालयको बारेमा धेरै कुरा भन्नुभन्दा यहाँ म यो विद्यालयमा प्रवेश गर्नुभन्दा पहिलेका प्रधानाध्यापकज्यू रामकृष्ण सर यहाँ हुनुहुन्छ। यहाँ शिक्षक साथीहरूमा Ishwari sir, Durga sir, Vishnu sir, Tanka sir, Vishnu sir, Vishnu Ghimire sir यहीँ हुनुहुन्थ्यो, खिमलाल सर यहीँ हुनुहुन्थ्यो। मलाई त कस्तो लाग्छ भने म यहाँ अहिले आउँदाखेरि तत्कालीन बिश्व प्रकाश माध्यमिक विद्यालयमा प्रवेश गर्दाखेरि भेटिएका दाजुहरूको समूहमै छु कि जस्तो लाग्छ। तर एउटा नोटेबल कुरा के छ भने म जति बेला यो विद्यालयमा प्रवेश गरेँ 2044 सालमा, त्यति बेला यो विद्यालय अत्यन्त अस्वस्थ अवस्थामा थियो। भर्खर भर्खर शिक्षक विद्यार्थीका बिच वा अन्य को को पक्षका बिच अलि अन्तर्द्वन्द्वहरू चर्किरहेको, विद्यार्थीहरूदेखि शिक्षकहरू थर्र हुनुपर्ने, शिक्षकहरू अलिकति अलि अड्कलेर बोल्नुपर्ने, त्यस्तो खालको मलाई अलिकति त्यो पृष्ठभूमि फिडब्याक थियो तत्कालीन साथीहरूको। अनि मलाई फेरि त्यो त्यति बेलाको त्यही वर्ष टेस्टमा असफल हुने भाइ बहिनीहरूको सेक्सन बीको क्लास टिचर राखिदिनु भएको थियो। मलाई त्यही एउटा अप्ठ्यारो थियो। अनि अर्को कुरा पनि के थियो भने म भर्खर भर्खर विगत केही वर्षदेखि काठमाडौँको भिएस निकेतन बोर्डिङ स्कुलमा पढाएर आएको, मलाई मेरो कक्षामा नेपालीमा कम्युनिकेट गर्न अप्ठ्यारो अप्ठ्यारो लाग्थ्यो। अनि यहाँको वातावरण नेपाली वातावरण, त्यसमा एडजस्ट गर्न अप्ठ्यारो लाग्थ्यो। तर पनि त्यो कसरी कसरी एडजस्ट भयो होइन, एडजस्ट भयो। विद्यार्थी भाइ बहिनीहरूको पनि एकदमै राम्रो सहयोग रह्यो। मैले साँच्चै भन्नुपर्दा मैले जे कल्पना गरेको थिएँ, मलाई जे फिडब्याक भएको थियो, यो सेक्सन चाहिँ अलिकति अलि अड्कलेर बोल्नु चाहिँ सर भनेर मलाई साथीहरूको फिडब्याक हुँदाहुँदै पनि मैले कुनै फिलिङ गर्नु परेन, होइन। तसर्थ एउटा खुसीको कुरा के भयो भने 2046 सालमा एउटा यो वरिपरि एउटा प्रगतिको घटना घट्यो। त्यो प्रगतिको घटना भनेको श्रीपुर माध्यमिक विद्यालय खोल्यो। श्रीपुरमा निमावि थियो, त्यति बेला माध्यमिक तह खुल्यो। विजयनगरमा निमावि थियो, माध्यमिक तह खुल्यो। विश्वप्रकाशबाट खुसी नभएका विद्यार्थीहरू कोही श्रीपुरतिर कोही विजयनगरतिर जाने अवस्था आयो। त्यो अवस्था आएपछि अनि एक दिन विद्यार्थी सङ्ख्या त एकदमै घट्यो। त्यसपछि तत्कालीन के थियो आएको क्रममा सहभागी भएँ। त्यति बेला Teachers Can Make a Difference भन्ने एउटा मोटिभेसनल प्रोग्राम थियो विद्यालयका शिक्षकहरूको लागि। त्यो प्रोग्राममा मलाई अलिकति यो नेपालभरिको शिक्षाको स्तर के छ भनेर बुझ्न पनि रहर थियो र म त्यतातिर लागेँ। त्यसपछि विभिन्न क्षेत्रतिर लागियो अनि अत्यधिक समय भनेको साहित्यको पठन अनि जाँगर लाग्यो भने लेख्ने अनि यसो दुई चारवटा पुस्तकहरू प्रकाशन गर्ने, त्यसैमा मेरा दिनहरू बिते। अहिले पनि म त्यसैमा इन्भल्भ छु। प्रसङ्ग चल्यो, मेरा पनि छोराछोरीहरू 3वटा हुन्। दुईटी छोरीहरू आफ्नो परिवारसहित अस्ट्रेलियामा बस्छन्। मेरो छोरो र बुहारी, एउटा नाति घरमा। हामी यसरी दुईतिर बाँडिएका छौँ। तर अब म एउटा कुरा जोड्न चाहेँ, मात्रै एउटा कुरा। मेरो पहिलो बसाइ यता मेघौली हो। मेघौलीतिरबाट आउने जाने अहिले पनि मेरो त्यतापट्टिको नाता सम्बन्ध यो सारा कुराले गर्दाखेरि जाने आउने चलिरहन्छ। यो बाटो लगभग लगभग बढीमा 15 दिनमा एकपटक त म यो बाटो हिँड्छु। कहिलेकाहीँ त्यहाँ उभिएर हेर्छु, उता रोडतिर उभिएर बाइकमा छु भने वा कसैको लिफ्ट लिएको गाडीमा छु भने, पब्लिक गाडीमा आएको बेलामा त सम्भव छैन, म एकछिन उभिएर हेर्छु अनुकूल परेको बेलामा। अनि कहिलेकाहीँ यसो साइक्लिङ गर्दै घुम्दै पनि आउँछु। अनि उतापट्टिबाट उता पूर्वी त्यो कलेजतिरबाट पनि यसो हेर्छु। तर अनि मलाई अलिकति कहिलेकाहीँ सानोतिनो खिन्नता लाग्छ। बिश्व प्रकाश माध्यमिक विद्यालय जुन लोकेसनमा थियो छ, जुन उसँग जति उसँग चाहिने क्षमता छ, साधन स्रोतहरू छन्, यहाँबाट उत्पादित म्यान पावर छ, त यस्तो ठाउँमा रहेर पनि विद्यालय किन यति धेरै अलिकति फिजालिएको, अलिकति किन क्लोज, अलिकति किन डेकोरेटिभ, किन अलिकति आकर्षक बन्न सकेन भन्ने लाग्छ। तर अहिले भर्खरै अध्यक्ष भाइले भनेको सुन्दाखेरि मलाई बहुत खुसी लाग्यो। 800 विद्यार्थीहरू छन्, यो खुसीको कुरा हो। तर त्यो 800 विद्यार्थी 12 कक्षासम्म एउटा आनन्दपुरबाट मात्रै 24 जना विद्यार्थी, 24 कि 28 विद्यार्थी आउनु भनेको त्यो पनि अर्को खुसीको कुरा हो। यदि यो विद्यालयबाट यो विद्यालयको वरिपरिका छिमेकी साथीहरूलाई राखेर कमसेकम एउटा अन्तर्क्रिया गरेर के तपाईँ हामी बसेको विद्यालय हाम्रो घर वरिपरिको विद्यालयको शान राम्रो राख्ने होइन भनेर अन्तर्क्रिया गरियो भने यो म्यान पावर, यो हरेक क्षेत्रमा चाहिने विज्ञता हासिल गरेको म्यान पावर म यहाँ देखिरहेको छु। यहाँ नआउनुभएका साथीहरू कति धेरै हुनुहुन्छ, योगदान गर्न तयार हुनुहोला। हामीले के गर्न सकिएला? हामीले आर्जन गरेको, हामीले अहिलेसम्मको यो लगभग शिक्षामा 50-51 वर्ष लगानी गरेको, त्यहाँबाट सिकेको सिपले हामी केही दिन सक्छौँ? स्कुलको निमित्त केही गर्न सक्छौँ? त्यो वातावरण तयार गर्न सक्नुहुन्छ? बन्छ? त्यो हाम्रो निमित्त सौभाग्यको कुरा हुनेछ। मेरो एउटा मात्रै आजसम्म मैले यो शिक्षामा सिकेको कुरा के हो भने विद्यालय शिक्षामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको प्राथमिक शिक्षा हो, प्राथमिक तह। 5 कक्षासम्मको बच्चालाई योग्य बनाउनुहोस्, त्यसपछि अरूले पढाइदिनै पर्दैन, ती आफै आफै पढ्छन् 5 कक्षासम्म। यहाँ तपाईँको ठुला ठुला एसएलसीमा कोचिङ पढाउने, तपाईँको एक्स्ट्रा क्लास पढाउने, त्यो गर्ने त्यो गर्ने, सरी, त्यो कुरा आवश्यक छ, ती कुरा देखाउनको लागि हुन्। तर विद्यालय बनाउने हो भने त्यो प्राथमिक तहलाई चाहिँ नि ध्यान दिइयोस्। त्यतापट्टि लाग्न सकियो भने, सम्झियो भने, हामीसँग भएको क्षमतालाई त्यहाँ अलिकति सपोर्ट गर्ने वातावरण मिल्यो भने म त त्यसको निमित्त पनि तयार छु। मलाई यति भन्दै मैले यो
नयाँ कुनै पनि हुनुहुन्छ जस्तो मलाई लाग्दैन। म व्यावसायिक शिक्षा, पूर्व व्यावसायिक शिक्षा म भन्दैछु। म पहिले म एसएलसी पास गरेको र भर्खरै चितवन झरेको भएको हुनाले मैले त्यतिखेर कुनै यस्तो चाहिने सभा सङ्गठनहरूमा अगाडि बोल्ने र कार्यक्रममा कुनै कुराहरू हैन सञ्चालन गर्ने कुरामा म सम्मिलित नभएको हुनाले म अहिले पनि राम्रोसँग बोल्न जान्दिनँ। भाइ बहिनीहरूलाई पनि थाहा छ होला। वार्षिक उत्सवमा म यसो चाहिँ नि बोल्ने कार्यक्रममा यसो गयो भने यसो अगाडि उभियो अनि बस्ने भएको हुनाले म त्यति राम्रो बोल्न मलाई आउँदैन, त्यसमा क्षमा गर्नु हुन्छ भन्ने सबैलाई म गर्दछु। र सर्वप्रथम मैले अघि भन्नु कोट्याएको कुराहरू म पूर्व व्यावसायिक शिक्षा पहिले त्यतिखेर सञ्चालन भएको हुनाले त्यो समयमा एउटा प्रावि दरबन्दीको शिक्षकमा म नियुक्ति भएको। अनि त्यसपछि पछि पूर्व व्यावसायिक शिक्षा भन्ने जुन चाहिँ सुरु भयो, त्यो व्यावसायिक शिक्षाको तालिम दिनुपर्छ, बिना तालिम यो शिक्षा अध्ययन गराउन गाह्रो हुन्छ भनेर म तालिममा बुटौल 6 महिना अनि वीरगन्ज 6 महिना गरेर तालिम पुरा गरेर सिएड पुरा गरेर म अध्यापन कार्यमा सुरु गरेको हुँ। पहिला त्यही 1-2 महिना अध्यापन गरेर विद्यालयबाट म तालिममा गएको हुँ। र मेरो खास त्यस समयको तालिम प्राप्तको अब विद्यार्थी भाइ बहिनीहरूलाई अहिले थाहा छ कि छैन, बिर्सिसक्नुभयो कि के के गर्नुभयो। मैले व्यवसायिक शिक्षामा कृषि सबैभन्दा ठुलो महत्त्वपूर्ण कृषि भएको हुनाले हामीले घरमा आफ्नो बिहान बेलुकाको खाद्यवस्तुहरूको उपयोगको लागि तरकारीहरू रोप्ने, ड्याङहरू बनाउने त्यो कार्य मैले सिकेर आएको हुनाले विद्यार्थीहरूलाई दुई चार पटक सिकाएँ। त्यसपछि ए यस्तो जाबो कसले सिक्ने कसले पढ्ने, त्यस बेलाको जमाना पनि त्यस्तो थियो। अनि त्यसपछि अनि त्यही म पहिला 4 कक्षादेखि 7 कक्षासम्म पहिला निमावि थियो, निमाविमा नियुक्त भएको र 4 कक्षादेखि 7 कक्षासम्म मेरो अध्यापन गराउने मेरो जिम्मा थियो। र पछि बिस्तारै विज्ञान के के को लागि 8 कक्षामा पनि पढाएँ, भाइ बहिनीहरूलाई पढाएँ पढाइनँ, मैले त्यो बिर्सिसकेँ अहिले। यो अनि त्यो व्यावसायिक शिक्षा को 7 कक्षासम्म 7 कक्षा, 4 कक्षा, 5 कक्षा, 6 कक्षा, 7 कक्षा पढाउँदै गर्दा मेरो करिब करिब त्यही विद्यार्थी भाइ बहिनीहरूलाई कतिलाई मैले चाहिँ नि सम्झाएँ, कतिलाई चाहिँ मैले बुझाएँ। त्यो त्यतिखेरको समयमा भाइ बहिनीहरूलाई थाहा होला। यदा कदा जुन उत्ताउला विद्यार्थी भाइ बहिनीहरू छन् क्लासमा चाहिने उदण्ड गर्ने, तिनीहरूलाई मैले लट्ठीले पिटेको छु, मलाई सम्झना छ। दुई चारजना भाइ बहिनीहरूलाई पिटेको मैले सम्झिन्छु। एउटा यो पारी ओली भाइ त अलि पछिसम्म पनि भेट्दै पछि चाहिँ भन्दै भेट्दै गएको कुरा गर्थेँ, ओहो सरले त मलाई त खुब पिट्नुभयो भने। अनि खै होइन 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 होइन, अर्को ओली पारी अर्को।
मै हो सर? म ओली भाइ भने अर्को ओली हो क्या? ए कमल ओली।
अनि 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 भाइको बहिनीहरूलाई सम्झिन्छु म, दिदीहरू होइन, दिदीहरू हुन् दुईवटा पढ्ने होइन, दिदीहरूलाई पनि म सम्झिन्छु समय समयमा। अनि त्यो मैले करिब त्यो 4 कक्षादेखि 7 कक्षासम्म र पछि 8 कक्षामा पनि मैले अध्यापन गराएँ। र करिब 29 सालमा म भएको, 31 साल करिब एक वर्ष जति तालिममा भुलेँ गर्दा 31-32 सालमा म सुरु गर्दै गरेको 59 सालमा म रिटायर भएर आराम लिएको हुँ। र मेरो घर व्यवहार सबै चाहिँ त्यही हो, म कृषिमै आधारित पढाएँ पढाएँ, त्यति पढाए पनि म खेती किसानमै तल्लीन हो। यताउता दायाँ बायाँ कतै पनि म लागिनँ। अझै पनि त्यस्ता तरकारी खेतीपातीहरू गरौँ भन्ने, अझै जग्गामा खेतीपाती गर्ने, अझै पनि तोरी छर्ने होइन, यो अर्ग्यानिक खाद्यवस्तुहरू स्वास्थ्यको लागि लाभदायक हुन्छ भन्ने सम्झना छु। अहिले बिस्तारै क्रमिक रूपले शक्ति क्षीण हुँदै गएर सम्झना शक्ति पनि सबै हरायो। यी मैले पढाएका विद्यार्थी भाइ बहिनीहरू सँगै पढाएका सरहरूको नाम पनि मलाई त्यति सम्झना आउँदैन, सब यताकता एका दुईको आउँछ।
र म यस कार्यक्रममा बोलाई मलाई पनि केही कुराहरू जाने नजाने बोल्न दिनुभएकोमा म यस समितिका सम्पूर्ण भाइ बहिनीहरूलाई म आशीर्वाद दिँदै बन्द गर्दछु। हस्, धन्यवाद।
मेरा प्रधानाध्यापकज्यू, सहकर्मी शिक्षक साथीहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू सबैमा मेरो हार्दिक नमस्कार। आज मलाई ज्यादै नै खुसी लाग्यो र आज यो एकदम उल्लासको वातावरणमा यो 33 वर्ष, 33-34 वर्षको लामो समयको दौरानमा र विद्यार्थी साथी, विद्यार्थी भाइ बहिनीहरू र सहकर्मी शिक्षक साथीहरूसँग भेट हुन पाउँदा मलाई ज्यादै नै हर्ष लागेको छ। मैले यस बिश्व प्रकाश माध्यमिक विद्यालयमा 2041 सालदेखि 2069 सालसम्म करिब 28 वर्षसम्म एउटै विद्यालयमा मैले अध्यापन गरेर र 69मा चाहिँ मैले स्वैच्छिक अवकाश लिएको हुँ। र यो अब अध्ययन अध्यापनको क्रममा विद्यार्थी भाइ बहिनीहरूलाई मैले धेरै नै कुटपिट गरेँ, अलिअलि होइन धेरै नै। त्यो कुटपिट गरेको यसको लेखाजोखा गर्ने हो भने 1 टन नै हुन्थ्यो होला है, 1 टन नै। एकजना बालकुमारीको एकजना सर हुनुहुन्थ्यो अरे, उहाँले भन्नुहुन्थ्यो अरे मेरो भित्र पसेपछि कोही पनि भित्र नपस्ला भनेर भन्नुहुन्थ्यो अरे कि। त्यस्तै मैले पनि म क्लासमा पसेपछि कुनै पनि विद्यार्थीले मैले चाहिँ भित्र पस्न दिने थिइनँ मैले, र उनीहरूलाई एक पिरियडभरि नै बाहिर राख्थेँ, एक पिरियडभरि नै। र पछि अनि र उनीहरूलाई चाहिँ मैले प्रष्टीकरण लिएर बल्ल चाहिँ भित्र पसाल्थेँ। त यसरी र त्यतिखेर म चाहिँ एउटा एकदम कडा शिक्षकको रूपमा देखा परेको थिएँ। मैले यो अध्यापनको क्रममा विद्यार्थीहरूलाई निकै नै अनुशासनमा राख्न चाहन्थेँ। अब एकपटकको घटना मलाई एकदम ताजा छ, त्यो मैले जिन्दगीभर पनि मैले भुल्ने छैन। एक समय विद्यार्थीहरूमा यो केटाहरूमा कानमा टप लगाउने चलन खुब आएको थियो। टप लगाउने, कक्षामा आउँदाखेरि टप लगाएर आउने, अनि मैले चाहिँ त्यो टप झिकेर फालिदिने। एकपटक एउटा विद्यार्थीले लाएर आएको टप मैले झिकेर झ्यालबाट बाहिर फ्याँकिदिएँ। साउनको महिना थियो, झ्यालबाट बाहिर मकै थियो। पछि अनि के भयो त भने त्यो टपको डाँठ त सुनको रहेछ। अनि त्यो विद्यार्थी अफिसमा आएर हेड सरसँग कम्प्लेन गरे, सर उहाँ सरले त मेरो यो टप झिकेर फालिदिनु भयो, मलाई त चाहियो भन्न थाल्यो। अब भयो फसा, अब त्यो मकैबारी कहाँ कहाँ हो, एक फसाद पऱ्यो मलाई त, ओहो के गरौँ र कसो गरौँ। अनि हेड सरले भन्नुभयो होइन यसो गएर हेर्नु त भन्नुभयो। गएँ, 15-20 मिनटसम्म त्यो एकुण्ड झार उखाल्दै उखाल्दै तै भेट्टाएँ मैले है, भेट्टाएँ त्यो टप मैले। हेड सर रामकृष्ण सर हुनुहुन्थ्यो, त्यो टप मैले भेट्टाएँ। त्यो चाहिँ 7 कक्षाको विद्यार्थीको हो, त्यो मैले टप त्यो विद्यार्थीलाई दिएँ। भने यसरी मैले विद्यार्थीहरूलाई अनुशासन राख्ने निकै जमर्को गर्ने क्रममा अब कतिपय विद्यार्थीहरूले के के भने के के भने त्यो भनेको कुराको त है लेखाजोखा छैन। र मैले कहिलेबाट पिट्नलाई छोडेँ भने कक्षा 7 मा एउटा जुना अधिकारी भन्ने एउटा छात्रा थिए। मैले 7 कक्षामा चाहिँ साइन्स पढाउँथेँ। अनि फुलका बिरुवाका विभिन्न भागहरूको मैले त्यो पाठ चाहिँ ल यो चाहिँ कण्ठ गरेर आउनु है भनेको थिएँ। अनि त्यसपछि अब सोध्ने क्रममा अनि त्यो सोधेँ, भन्न सकिनँ। अनि सबैलाई अनि मैले भनेको थिएँ कि त्यो अघिल्लो दिन नै ल है भन्न सकेन भने तिमीहरूलाई मैले यो हत्केला सुल्टो भएन उल्टोमा पिट्छु भनेर मैले भनेको थिएँ। अनि त्यतिखेर मैले चाहिँ त्यो उल्टोमा पिट्दै पिट्दै आएँ। यहाँ त्यो जुना कुमारी चाहिँ अरूले पिटेको देखेर ऊ बेहोस भई डङलङ्गै त्यो बेन्ची मुनि डङलङ्गै भयो। मेरो त हात खुट्टा थरर काम्यो नि त, एकदम डर लाग्यो मलाई त। अनि अब के गर्ने, अनि अलिकति आँट र साहस बटुलेर बेन्ची सारेर उसलाई चाहिँ मैले काँधमा हालेँ, जुन कि अब स्वस्थानीमा चाहिँ शिवप्रसाद देवीले काँधमा हालेर बोकेको थिएँ, काँधमा हालेर माथि कोठामा लगाएँ अफिसमा। अनि त्यसपछि त्यो कापीले यसरी हावा दिएको छु, लगभग 15-20 मिनटपछि बल्ल आँखा खोल्यो, बल्ल मेरो चाहिँ अलिकति होसमा लाग्यो है। एकदम डर लाग्यो। त्यो बेलादेखि मैले अनि विद्यार्थीहरूलाई पिट्न छोडिदिएँ मैले। अब अर्को एउटा रमाइलो के छ भने, र अक्सर गरेर शैक्षिक भ्रमणमा जाने गर्थेँ। अनि पूर्वाञ्चल जाने क्रममा धरानमा सायद हाम्रै संयोजक निर्मला श्रेष्ठज्यू अनि हाम्रो राजन कार्कीको ब्याच आज ग्रुपहरू चाहिँ हामी धरान गइयो कि यही ब्याच अब कतिपय गए कतिपय गएन भनौँ न है। अनि राजन कार्की भाइ भयो, होमबहादुर श्रेष्ठ, पूर्णबहादुर श्रेष्ठ अरू यस्तै थिए। ती भाइहरू चाहिँ बसको छतमा बसेको रहेछन्, हामी त भित्र थियौँ। अनि छतबाट धरानका केटीहरूलाई जिस्किएका छन्। होइन होइन, धरान हो, धरानका केटीहरूलाई जिस्किएका छन्। अनि त्यसपछि त्यो केटीहरूले अब आफ्नो दाजुभाइहरूलाई कम्प्लेन गरेर होला है, हामीले यसो गरे भन्यो होला। अनि त्यसपछि ती धरानका केटाहरू यत्रो यत्रो लाठा लिएर आयो, हेर्नुहोस् है। अनि हाम्रो बसमा हान्न थाले। हामीले त्यहीँ नजिकै एउटा चाहिँ विद्यालयमा त्यहाँको चाहिँ प्रहरीलाई भनेर त्यहाँ हामीले सेल्टर मागेका थियौँ। अनि त्यो बसमा डाँडा डुड्नु गर्न थाल्यो, हाम्रो छात्राहरू रोएर जात्रा है एकदम। अनि काँक्रा कुक्रो भएर बसिरहेका छन्। त्यो रातमा हामी चाहिँ नसुतिकन, अनि त्यसपछि अब खाना पनि खान पाइएन, बाहिर जाने वातावरणै भएन हामीलाई। अनि म र अरू एकजना भाइ गएर चिउरा र दालमोट लिएर आएर चिउरा दालमोट खाएर रात कटाइयो भने यस्तो किसिमको पनि एउटा चाहिँ रमाइलो भएको थियो। र अब खास गरेर मलाई यो खुसी लागेको छ कि 33 वर्षपछि विद्यार्थी भाइ बहिनीहरूले हामीलाई सम्झेर जुन यो पुनर्मिलनको कार्यक्रम गर्नुभयो, यसप्रति म उहाँहरूलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु र म एकदम उहाँहरूप्रति ज्यादै नै आभार प्रकट गर्न चाहन्छु।
एउटा कार्यक्रम म आएको छु योभन्दा अगाडि यस्तै कार्यक्रममा, त्योभन्दा मिठो कार्यक्रम कुनै पनि लागेन मलाई। मैले दिनमा अलि राजनीतिक सामाजिक मान्छे आउँदा दिनमा 3टा 4वटा 5वटा कार्यक्रममा समय एटेन्ड गरिन्छ, तर यो स्नेह जुन हुने रहेछ यो मित्रता, यो के भन्छ, यो स्नेह चाहिँ मैले बाहिर पाउँदैन। त्यसले गर्दा कुनै हालतमा पनि यो फेर पुगेरसम्म आउँछु भनेर यहाँसम्म आएको हो। तपाईँहरूलाई सबैलाई देख्न पाएँ, जहाँ जहाँ जुन ठाउँमा हुनुहुन्छ तपाईँहरूको जीवन उज्जवल होस्। अब धेरै धेरै ज्ञान गुणको अहिले त धेरै कुरा तपाईँहरूले सिकिरहनु भएको छ। यो रोमा उदय अधिकारी पनि यहीँ छन्, मेरो भाइ। अब यिनी केही दिन हाम्रो विद्यार्थी थिए, यिनी प्राध्यापक भएर कतिजनालाई फेरि अरू डिग्री गराएर रिटायर भएर यहाँ आएका छन्। यहाँ केही दिन टिचिङ गरे होला थोरै, विश्वप्रकाशमा, त्यही भएर त्यही नाताले यहाँ आएका होलान्। तपाईँहरू पनि सबै आफ्नो आफ्नो ठाउँमा विशेषज्ञता हासिल गर्नुभयो होला। त्यसले गर्दा मैले धेरै कुरा भन्नु छैन। खालि मैले जानेको कुरा के हो भने मैले थोरै समय मात्रै यहाँ शिक्षण गरेको हुँ। त्यो पनि प्रशासनतिर मैले 5 वर्ष जति राजनीतिबाट अलि विश्राम लिएर यहाँ तपाईँहरूसँग बस्ने मौका पाएको थिएँ। तपाईँहरूमध्ये धेरै 6 कक्षामा पढ्दै हुनुहुन्थ्यो होला मैले छोड्दाखेरि, 5 कक्षा 6 कक्षामा, 4 5 6 7 यस्तै 8 हो। म त्यसपछि त अनि म पूर्णकालिक राजनीतिक कार्यकर्ता भएर बाहिर निस्केँ। यति लामो फेरि मैले अन्त काम गरे पनि छैन। राजनीति भने सधैँ फुर्सद नहुने पेसा हो। त्यो 4 वर्ष सांसद हुँदा त्यहाँ त्यो पनि संविधान बनाउनु पर्ने बेला भए हुँदा अलि अलि हामी त्यसमा लाग्थ्यौँ। नभए धेरै सांसदहरू छैनन्, खाली भयो भन्ने कुरा आउँछ नि आजभोलि। मैले जीवनमा सबभन्दा बढी लामो काम गरे पनि यही हो, तर मेरो पेसा चाहिँ शिक्षण थिएन वास्तवमा। मैले तपाईँहरूलाई अघि सरहरूले भने जस्तो विशेष कि केही दिन सकेँ भन्ने मलाई लाग्दैन। र मैले तपाईँहरूबाट समाजबाट सिकेको चाहिँ कुरा के हो भने अहिले हाम्रो उदयजी टिकारामजीहरू त्यही काममा लाग्नु भएको छ, पठन संस्कृतिको विकास गर्ने भनेर लागे जस्तो लाग्छ। मान्छेहरू पढ्नै छोडे। म अलिअलि साहित्यमा पनि मेरो चाख थियो, अलिअलि राजनीतिमा चाख भएको हुँदा पत्र पत्रिका पढ्ने, नेपालबाट निस्किने हिन्दुस्तानबाट निस्किने पनि केही आउँथ्यो नेपालमा त्यतिखेर, ती सबै खोजेर पढ्थेँ। अहिले म काठमाडौँमा एउटा नातिको चौकीदारी गरेर बस्ने गरेको छु। मेरो घरको आडमा एउटा पुस्तक पसल थियो, त्यहाँ पहिले निस्कने मधुपर्क भन्ने एउटा साहित्यिक नेपालको समसामयिक राजनीतिको ऐना जस्तो लाग्थ्यो। म त्यो सधैँ पढ्ने गर्थेँ, अहिले पनि पढ्नु मन लाग्छ। गएर त्यो उसलाई भन्यो, त्यो त बिक्री हुन छोड्यो, ल्याउन छोडियो धेरै वर्ष भयो सर भन्छन्। हुँदाहुँदै पत्र पत्रिका पनि कसैले सम्पूर्ण रूपमा पढ्दैन, पत्र पत्रिका पनि बिक्री हुन छोडे। र असाध्यै अलिक टपटुइया संस्कृतिको देश दह्रो बन्नको लागि, देश मजबुत बन्नको लागि जनताहरू, यो बुद्धिजीवीहरूको वर्ग, मिडिया सबैले दीक्षित भएनन् भने मुलुक बन्दैन। संविधानमा त हामीले लेख्यौँ, राम्रो व्यवस्था छ, समाजवादी कुरा पनि छ, सबै कुरो छ, तर बन्दैन। सबैले गम्भीर रूपले अध्ययन गर्नैपर्छ। म केही दिन मेरो केटाकेटी त्यहाँ बाहिर भएको हुँदा विदेश गएको थिएँ। मेरो आडमा एउटा भाइ थिए, मभन्दा उमेरले अलिकति कम भएको। अनि मैले छोरीको घरमा जाने भए हुँदा यो खानेकुरा पनि केही लिएर गएको थिएँ। त्यहाँ लेखिदिएपछि भएन भने फालिदिए हुन्छ नि भनेको थिएँ। त्यो अस्ट्रेलियामा खाद्यान्न लान दिँदैन त धेरै। लेखेँ, त्यो भाइले मैले त डरले केही पनि ल्याएको छैन सर भने। मैले त गुन्द्रुक मसौरा पनि सब लिएर गएको थिएँ। मभन्दा यतापट्टिको भाइलाई सब खोलेर चेक गर्न थालेँ, अर्कोलाई पनि चेक गर्न थालेँ। मलाई यो कपाल सेतो भए हुँदा तपाईँ प्लिज गो this side भनेर एउटा संस्कार आएको छ त्यहाँ। यिनीहरूले धेरै ठुलो बदमासी गर्दैनन्, बुढापाका सिनियर सिटिजनले धेरै बदमासी गर्दैनन् भन्ने लागेर ड्रगहरू अरू यस्तो कुरो ल्याए हुँदैनन् पक्कै पनि भएर तपाईँ यो बाटो जानुहोस् भनेर लेखेको थिएँ मैले। यो सडाएको फलफुलहरू छ, यो तरकारी छ, पुरानो सुकाएको छ, सडाएको छ भनेर त्यो लेख्दाखेरि पनि मलाई चाहिँ खुरुखुरु जानु थियो। त्यो लामो समयको अभ्यास भएको हुँदा सिनियर सिटिजनको सम्मान गर्नुपर्छ भन्ने त्यहाँ आएको छ। त्यो हिजो हाम्रो गुरुकुलमा त्यो शिक्षा थियो अरे, गम्भीर अध्ययन गर्ने, पुरा सम्पूर्ण अध्ययन गर्ने। तर अहिले त्यो कुरो अलिक सतही हो कि हामी असाध्यै बढी राजनीतिका मान्छेहरूले अलिक बढी गाली खानुपर्छ। सब नेपाली विद्यार्थी बाहिर गए खतम छ, यहाँ केही छैन, उद्योग धन्दा कल कारखाना पढाइ लेखाइ केही छैन भन्छन्। तर जति हामीले व्यवस्था गर्न सकेका छौँ त्यो गम्भीर रूपले लिने चाहिँ छैन। हामीसँग कृषि विज्ञहरू कति छन् तर हामी हायर गर्दैछौँ, हामीसँग डक्टरहरू कति छन् तर हामी हायर गर्दैछौँ बाहिरबाट। हरेक क्षेत्रमा राजनीति पनि त्यस्तै हो। राजनीतिमा पनि हामीले ठुलो ठुलो परिवर्तन गऱ्यौँ तर गम्भीर रूपले हामी कोही लागेका छैनौँ। त्यस कारण अबको पुस्तालाई तपाईँका छोराछोरी नाति नातिना सबैलाई जहाँ लागिया छ त्यसमा गम्भीर भएर लागौँ भन्ने कुरा शिक्षा तपाईँहरूबाट जाओस्। र अब हामी त मलाई पढाउने गुरुहरू आदरणीय ईश्वरी दाजु र म एउटै स्कुलमा पढायौँ। धेरै कतिजना एसएलसी गरेका हामीलाई पढाउने हाम्रा टिचरहरू 5-6 जना हुनुहुन्थ्यो। एसएलसी पास गरेको एसएलसी नै पढाउनुहुन्थ्यो, एसएलसी पास गरेको 5-6 जना हुनुहुन्थ्यो। अवसर पनि थिएन। हामीले जति आफ्नो लागि हामीले जहाँसम्म ल्याउन सक्यौँ त्यो पनि ठुलो कुरो मान्नुपर्ने अवस्था थियो। त्यसकारण मेरो तपाईँहरू सम्पूर्णलाई हार्दिक शुभकामना छ। यसरी माया गरेर बोलाउनुहुन्छ। मैले भने जम्मा दुईवटा कार्यक्रममा यहाँ उपस्थित हुने मौका पाएको छु। कहिले जिल्लाभन्दा बाहिर हुने, कहिले अरू कार्यक्रममा व्यस्त हुने हुँदा आउन नपाउने। यो कार्यक्रममा जसरी बोलाउनु भयो उभिनै गाह्रो भइरहेछ। त्यही हुँदाहुँदै पनि मलाई हाम्रो अहिले त्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ के अरे हाम्रो त्रिलोचन कडेलजी, उहाँले खबर गर्नुभयो। केही दिन त मेरो विद्यार्थी पनि हो, यो अध्यक्षको नाताले हो कि विद्यार्थीको नाताले हो, जे भए पनि यो अनुहार देख्न पाउँछु। धेरै त अब चिन्नै पनि छोडिसकेको छु।
भन्दाखेरि त्यति नहाँस्नु चाहिँ मैले गल्ती गरेँ कि जस्तो मैले पछि मात्रै सोचेँ कि। पहिला पढाइन्जेल मैले केही पनि सोचिनँ है, पढाइन्जेल मैले केही पनि सोचिनँ। जब म रिटायर भएँ त्यति बेला मात्रै मैले गल्ती गरेँ हो कि भन्ने मैले महसुस गरेँ कि। अब त्यस्तो मलाई लाग्यो। अनि अब अरू धेरै कुराहरू त मैले त्यति भन्नु छैन है। मैले अब शिक्षक पेसा सुरु गरेको 2025 सालबाट हो र म 25 सालमा 2025 साल चैतबाट मैले त्यही मङ्गलपुरबाटै शिक्षण सुरु गरेँ र त्यसपछि 28 सालसम्म म त्यहाँ पढाएर अनि 28 सालमा म त्यति बेला मैले आइए मात्रै पास गरेको थिएँ। अनि बेतलै बिदा लिएर म काठमाडौँ बिए पढ्न भएर गएँ। अनि त्यसपछि आएर फेरि म मङ्गलपुरबाट छुटेर म गएर मेघौलीमा पुगेँ। मेघौलीमा अस्थायी नियुक्ति लिन गएँ। अनि एक वर्ष मैले मेघौलीमा पनि पढाएँ। अनि त्यसपछि 2 वर्ष गुन्जनगर माविमा पढाएँ। त्यसपछि 2 वर्ष शारदानगर माविमा पढाएँ। अब त्यति बेला पढाउँदाखेरि हाम्रो रामकृष्ण सर र हामी त्यति बेला शारदानगर पनि सँगै पढायौँ। पछि मङ्गलपुरमा आएर उहाँ हेड सर हुनुभयो, म सहायक शिक्षक भएँ। त्यसरी पढाइयो। मैले शारदानगर पनि 2 वर्ष पढाएँ, पट्यानी पनि 2 वर्ष पढाएँ। अनि अन्तिममा पट्यानीबाट अब एउटा उखान छ, मुसाको छोरी मुसालाई भने जस्तो, पहिला सुरु पनि मैले मङ्गलपुरबाटै गरेँ हो। अनि म 36 सालमा पट्यानीबाट मङ्गलपुर आएँ र 36 सालबाट अब नियमित पढाउँदै गएर 64 सालमा म अनिवार्य अवकाश लिएँ, म रिटायर भएँ। अब त्यसपछि अब मेरो पढाइको सिलसिला त यिनै हुन्। अब विद्यार्थी भाइ बहिनीहरूले अब मेरो व्यवहार, अब बानी व्यवहार त अब सबै अब चिन्नुभएकै छ। अब त्यति बेला अब शिक्षकको नाताले विद्यार्थी भाइ बहिनीहरूलाई विद्यार्थी भाइ बहिनीहरूको भविष्य उज्जवल होस् भन्ने, भविष्य सुधार्नको लागि अब पढाउँदाखेरि गाली गरियो होला, हप्काइयो होला, कसैलाई पिटियो पनि होला। अब त्यति बेला जे जसो भए पनि अब ती अब त्यो हाम्रै लागि गरेको भनेर अब क्षमा दिनु होला भन्ने म याचना गर्दछु।
उहाँसँग सुन्नु न, उहाँसँग चाहिँ भेट्न भएको कति वर्ष भयो?
हामी सरसित भेट्न भएको कति 33 वर्ष।
33 वर्षपछि फेरि पुनः मिलन हुनुभएको छ।
सरले कति राम्रो पढाउनुहुन्थ्यो, सोधिराख्नुहुन्थ्यो।
हाम्रो ध्रुव दाई, इन्द्र दाई हुनुहुन्थ्यो नि।
सर अनुमान मात्रै लगाउनु भएको कि चिन्नुहुन्छ पनि?
होइन, अब यसो छ, धेरै अब 30-35 वर्ष 40
मलाई सोध्नु चिन्नु चिन्नुहुन्न, हामी त छिमेकी, हाम्रो बुढा सँगसँगै जस्तो हामी छिमेकी, अहिले त छिमेकी रहेछ नि।
अहिले न छिमेकी
छोरा बाबु त हो त नि।
इन्टरभ्यू गरेर आऊ, इन्टरभ्यू
ल अब यता यता अर्को
गुरुङ पसल त मासु पसल छैन,
स्मरण शक्ति हरायो।
मलाई त चिन्नु पर्ने यो सरले त।
तिमी त्यहाँ पसल गर्ने
हो, अन्जु अधिकारी।
चिने मैले पसलमा जान्थेँ नि म अहिले यसो बिदाई भएर मैले सबैलाई भुलेँ। योभन्दा अगाडि म यति
शोभा हमाल।
सरको बाटो।